लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार अनि स्वागत छ सूत्र टिभी त्यसै गरी लालीगुराँस.कममा। म सृष्टि छु र यति बेला म गीतको अडिसन भइरहेको भेन्यूमा छु। प्रेम गीत 3 को लागि गीतको अडिसन भइरहेको छ। सर्टलिस्टेड 25 क्यान्डिडेट्सहरूमध्ये आज 6 जनाको अडिसन भयो र 6 जना मध्ये मसँग हुनुहुन्छ एकदमै स्विट अनि गुड लुकिङ क्रिष्टिना गुरुङ हुनुहुन्छ। Welcome.
हजुर, thank you, नमस्कार।
ओके, यहाँले चाहिँ गीतको लागि अडिसन दिएर भर्खर आउनुभयो होइन, कस्तो रह्यो अडिसन एक्सपिरियन्स?
एक्सपिरियन्स राम्रो रह्यो। अलिकति नर्भस थिएँ जाने बेलामा चाहिँ, अनि पछि गर्दा गर्दा आफै त्यो घुलमिल हुने रहेछ कि इन्भाइरोमेन्टमा, अनि त्यसपछि के भयो मलाई याद पनि छैन, राम्रै भयो जस्तो लाग्यो मलाई।
कि कतिको प्रिपेयर भएर आउनुभएको त अडिसनको लागि?
प्रिपेयर्ड भन्नाले मैले डान्सको लागि चाहिँ प्रिपेरेसन गरिरहेको थिएँ, अनि डायलग्सहरू पनि अलिअलि आफूले बनाइरहेको थिएँ, अनि त्यही हो। तर आफूले जस्तो प्र्याक्टिस गरिरहेको थिएँ त्यस्तो चाहिँ त्यहाँ गएर भएन, अलिकति डिफ्रेन्ट नै भयो।
के त्यो किन डिफ्रेन्ट भयो? नर्भसनेसले गर्दाखेरि अथवा अरू घरमा एक्लै प्र्याक्टिस गर्नुभएको थियो र इजी भएको थियो र अहिले चाहिँ मान्छेहरूको अगाडि पर्फर्म गर्नुपर्ने भएर के भएर हो खासमा?
त्यो चाहिँ घरमा मैले एक्लै प्र्याक्टिस गरिरहेको थिएँ, अनि यहाँ चाहिँ को एक्टरसँग के अरे कोअर्डिनेट गर्नु पर्दाखेरि डायलग्सहरू अर्कै अर्कै हुन जाने रहेछ।
ओके, यहाँ को एक्टर पनि राखिदिनु भएको थियो होइन, इजी होस् भन्नको लागि होइन। तपाईँले सोच्नु पनि भएको थियो होला को एक्टर हुनुहुन्छ होला र को एक्टरमा पक्कै प्रेम I mean Pradeep Khadka नै हुनुहुन्छ कि भनेर सोच्नु भएको थियो कि नै?
त्यो चाहिँ मैले गेस चाहिँ, हजुर गेस चाहिँ गरिरहेको थिएँ, किनभने प्रेम गीत भन्ने बित्तिकै प्रदिप खड्का भनेर चिनिन्छ होइन, अनि उहाँ नै हुनुहुन्छ होला भन्ने चाहिँ सोचिरहेको थिएँ।
अडिसनको टाइममा ओके, अडिसन दिने चाहिँ धेरैजनाले चाहिँ होइन प्रदिपको पेयर, ओके अडिसन दिने धेरैजनाले चाहिँ होइन प्रदिपको पेयर हुन रहर लागेर पनि दिएको भन्ने सुनिन्छ होइन। खासमा तपाईँले अडिसन चाहिँ प्रेम गीत 3 को गीत क्यारेक्टरको लागि चाहिँ किन दिनुभयो?
मैले चाहिँ गीत क्यारेक्टरकै लागि दिएको हुँ। मलाई इन्ट्रेस्ट पहिल्यैबाट थियो होइन, अनि त्यही भएर राम्रो टिमसँग काम गर्ने रहर थियो। उहाँहरू एउटा one of the best team हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, त्यही भएर I thought why not try it.
Okay, क्रिष्टिनाजीको बारेमा चाहिँ धेरै दर्शकहरूलाई थाहा नभएको हुनसक्छ होइन, यहाँको पर्सनल लाइफ पनि अलिकति खोल्न मिलेसम्म खोलौँ न।
पर्सनल लाइफ त त्यस्तो केही छैन, म एउटा स्टुडेन्ट हुँ, पढिरहेको छु अहिले, अनि त्यति नै हो, त्यस्तो खासै त केही छैन।
के पढ्दै हुनुहुन्छ?
इन्फर्मेसन सिस्टम्समा ब्याचलर्स गर्दैछु।
हजुर, यहीँको हुनुहुन्छ अथवा बाहिरबाट नै आउनुभएको अडिसनको लागि?
म अहिले युएसमा पढिरहेको छु खासमा, तर म नेपाल आएको चाहिँ अहिले एक महिना जति भयो।
यही गीतको अडिसन दिनको लागि आउनुभएको या अरू केही काम पनि थियो?
अरू मेरो पर्सनल रिजन्सहरू पनि थियो, अनि गीतको अडिसनको लागि पनि हो।
वहीँबाट चाहिँ प्लान गर्नुभएको थियो अडिसन दिन्छु भनेर अथवा यहाँ आइसकेपछि त्यो थाहा पाएर चाहिँ अडिसन दिनुभयो?
वहीँबाट चाहिँ प्लान गरेको थिइनँ खासमा, म आफ्नै रिजन्सको लागि आएको थिएँ, अनि फेसबुकमा यो उहरू पनि देखेँ कि प्रेम गीतको बारेमा प्रचार प्रसारहरू पनि देखेँ, अनि त्यही भएर यसको लागि नै बसेँ। हजुर।
ओके, अडिसनको लागि चाहिँ फर्स्टमा चाहिँ 2700 भन्दा बढी चाहिँ कन्टेस्टेन्टहरूले चाहिँ अडिसन दिनुभएको थियो होइन। त्यतिमा चाहिँ म अलिकति सेलेक्ट हुन्छु भन्ने खालको चाहिँ लागेको थियो कि थिएन? अरू मैले अडिसन दिएँ यतिकै म पनि हराउँछु कि जस्तो के थियो?
मलाई त म हराउँछु नै जस्तो लागिरहेको थियो है। खासमा यतिकै मैले ट्राई गर्छु भनेर त गरेँ होइन, तर भए पनि नभए पनि ठिकै छ भन्ने हिसाबले गरेको थिएँ, तर सेलेक्ट हुँदाखेरि चाहिँ म धेरै नै खुसी भएको थिएँ।
इन्ट्रोडक्सन भिडियो पनि बनाउनु पर्ने थियो होइन फर्स्ट अडिसनमै, डिजिटल अडिसन थियो त्यो, अनि त्यति बेला चाहिँ तपाईँले कस्तो खालको इन्ट्रोडक्सन भिडियो बनाउनु भएको थियो?
इन्ट्रोडक्सन मैले सिम्पल मेरो नाम, अनि त्यसपछि मेरो ठेगाना, म अनि त्यसपछि कसरी यो मुभीको लागि इन्ट्रेस्टेड भयो भन्ने त्यति मात्र गरेँ मैले।
ओके, यही क्वेसन यहाँलाई होइन, कसरी चाहिँ यहाँ मुभीको लागि चाहिँ इन्ट्रेस्टेड हुनुभयो, के छ त्यस्तो कारण?
इन्ट्रेस्टेड म पहिल्यैबाट थिएँ है। पहिला चाहिँ म अलिकति साई किसिमको पर्सन थिएँ कि धेरै मान्छेहरूसँग घुलमिल हुन नसक्ने, धेरै बोल्न नसक्ने होइन, अनि त्यही भएर म अलिकति यो फिल्डबाट टाढा नै बसिरहेको थिएँ। अनि अहिले चाहिँ अब फेरि नेपाल भ्याकेसनमा आउँदाखेरि दुई चारवटा म्युजिक भिडियो गरिरहेको थिएँ, अनि फेरि मेरो इन्ट्रेस्ट जागेर आयो जस्तो लाग्यो, अनि ट्राई गर्न मन लाग्यो।
ओके, अगाडि प्रेम गीत त्यसै गरी प्रेम गीत 2 रिलिज भइसकेको छ होइन, एकदम राम्रो सफलता पनि पाएको चलचित्र हो होइन, हेर्नुभएको थियो?
हजुर, मैले दुवै हेरेको छु।
के मन पर्यो त प्रेम गीतको चाहिँ?
प्रेम गीतको मलाई त्यो केमिस्ट्री नै मन परेको थियो फर्स्ट प्रेम गीतमा चाहिँ।
सेकेन्ड प्रेम गीतमा पनि केमिस्ट्री भन्दा पनि बेसी मलाई उहाँको त्यो बोल्ने शैली हुन्छ नि, एक्ट्रेसको, उहाँको बोल्ने शैली चाहिँ एकदम मन परेको थियो।
अन्त बुझु भन्ने टाइपको
बुझ्यो भने।
भनेपछि कम्पेयर गर्नु पर्दाखेरि कम्पेरिटिभ छ जस्तो लाग्छ कि लाग्दैन, अरू एउटै लेभलको जस्तो लाग्छ प्रेम गीत र प्रेम गीत 2?
कम्पेरिटिभली मलाई चाहिँ फर्स्टकै मनपर्छ है, फर्स्टको मनपर्छ। सेकेन्डको पनि राम्रो छ होइन, नराम्रो भएको होइन, तर मलाई चाहिँ फर्स्टको प्रेम गीत भनेपछि फर्स्टकै जस्तो लाग्छ क्या।
ओके, प्रेम गीत भनेपछि प्रेमको पनि कुरा गरौँ, प्रदिप खड्का होइन, प्रदिप खड्कालाई तपाईँले प्रेम गीत 1 होइन या प्रेम गीत 2 कुन चाहिँमा चाहिँ एकदम राम्रो अथवा उसले एकदम राम्रो गरेको चाहिँ कुन चाहिँमा जस्तो लाग्छ?
मलाई उहाँ त दुवैमा मन परेको छ। उहाँको सबै जति पनि मुभी हेरेको छु उहाँ सबैमा मनपर्छ।
फलो गर्नुभएको छ कि छैन प्रदीपजीलाई?
उहाँलाई मैले फेसबुकहरूमा चाहिँ खासै फलो गरेको छैन, तर उहाँको मुभीहरू चाहिँ मनपर्छ।
एकदम मनपर्छ यहाँलाई। ओके, अडिसन दिइसक्नुभयो होइन, 3 स्टेप्स अडिसन थियो भनेर सुनिएको छ, के के भयो त अडिसन?
अडिसनमा पहिला चाहिँ जाने बित्तिकै मैले डान्स गरेँ, अनि त्यसपछि दुईवटा सिन थियो, अनि त्यो दुईवटा सिनहरू गरेँ। अनि त्यसपछि एउटा चाहिँ त्यो पढ्नुपर्ने किताब पढ्नुपर्ने त्यो प्याराग्राफ पढ्नुपर्ने सेसन थियो, त्यो पनि गरेँ। अनि त्यसपछि चाहिँ इन्टरभ्यूको सेसन थियो, त्यो पनि गरेँ।
ओके, 4वटा सेसन थियो। ओके, डान्स चाहिँ कुन गीतमा पर्फर्म गर्नुभयो यहाँले?
डान्स चाहिँ मैले खासमा भरतनाट्यम क्लास लिएको थिएँ, अनि त्यसलाई नै किन युटिलाइज नगर्नु होइन, भरतनाट्यम नै गर्छु भनेर हिन्दी गीत थियो निस दिन वर्ष त्यो भन्ने, अनि त्यसमै गरेको थिएँ।
हजुर, भरतनाट्यम गरेँ भन्नुभयो होइन, गीतको ड्रेस चाहिँ कस्ट्युम चाहिँ अलिकति अनइजी नै थियो नि त होइन डान्स पर्फर्म गर्नको लागि, कसरी म्यानेज गर्नुभयो?
हजुर, मलाई पनि पहिला चाहिँ अलिकति अनइजी नै लागिरहेको थियो, कसरी हुन्छ त त्यो ड्रेसमा डान्स भन्ने जस्तो, तर जब मैले त्यो ड्रेस लाएँ ए सकिन्छ जस्तो लाग्यो, अनि राम्रै भयो।
नर्भसनेस फिल भयो कि भएन अडिसन टाइममा?
एकदम भयो। न त्यो अडिसनमा जानुभन्दा अगाडि त म त काँपिरहेको थिएँ, अनि अलिकति अडिसनको सुरुवातमा पनि अलिकति नर्भस नै थिएँ, अनि तर पछि चाहिँ युज टु हुँदै गयो, त्यस्तो केही यादै भएन कि वरपर आफ्नो काममा मात्र भयो। ओके, अडिसन लिइरहनु भएको जजेसहरूलाई चाहिँ कतिको नोटिस गर्नुभयो? उहाँहरूलाई मैले नोटिस गर्न टाइम नै पाइनँ, म आफैमा व्यस्त थिएँ।
त्यसो गर्दा फिल हुन्छ नि त, नोटिस गर्नुभएको भए चाहिँ राम्रो गरिरहेछ छैन, त्यसो चाहिँ उहाँहरूको फेसमा झल्किन्छ भन्छ नि त।
त्यो त मैले नोटिस नै गरिनँ, आफैलाई मात्र नोटिस गरेँ मैले।
ओके, भनेपछि यहाँको अडिसन एकदम रमाइलो भयो र कतिको हुन्छ नि, कतिको विश्वस्त हुनुहुन्छ म गीत बन्न सक्छु भन्नेमा?
अब त्यस्तो कन्फिडेन्ट भनेर कन्फिडेन्ट पनि होइन, आफूले राम्रो गरे जस्तो नि लाग्छ, मैले आफ्नो बेस्ट दिएँ होइन, राम्रो गरे जस्तो नि लाग्छ। अब भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्ने हिसाबले चलेको छु म चाहिँ।
ओके, प्रेम गीत 3को स्टोरी चाहिँ एकदम पुरानो स्टोरी भनेर चाहिँ सुनिरहेको छ होइन, यहाँलाई डायलग्सहरू दिँदाखेरि सिनहरू दिँदाखेरि पनि त्यहीसँग रिलेटेडै दिनुभयो होला पक्कै पनि होइन, र त्यो गीत क्यारेक्टर र तपाईँमा चाहिँ कतिको सिमिल्यारिटिज एन्ड डिफ्रेन्सेसहरू पाउनुभयो?
त्यस्तो गीतको क्यारेक्टरको केही दिनुभएको छैन होइन, त्यही भएर मलाई आइडिया नै भएन। अडिसनको लागि पनि अब कस्तो तरिकाले प्रिपेयर गर्ने भन्ने आइडिया भएन होइन, आफूले जति जानेको थिएँ त्यति गरेँ। क्यारेक्टरको बारेमा चाहिँ मलाई खासै ज्ञान छैन।
यहाँ प्रेम गीत 3को गीत चाहिँ गीतको अडिसन दिइरहँदाखेरि होइन, पक्कै पनि यो इन्टरभ्यू हाम्रो प्रेम यानि कि प्रदीपजीले पनि हेर्नुहुन्छ होला होइन, त्यसै गरी सम्पूर्ण दर्शकहरूले पनि हेर्नुहुन्छ होइन। अहिले प्रदीपजी चाहिँ यहाँ अगाडि हुनुहुन्छ र उहाँलाई प्रपोज गर्नु पऱ्यो भने तपाईँ कसरी गर्नुहुन्छ?
प्रपोज गर्नु पऱ्यो भने अहिले गर्ने? हजुर। प्रेम, म तिम्रो हरेक सुख र हरेक दुःख बाँडेर जिन्दगीको पाइलाहरू तिमीसँग अगाडि बढाउन चाहन्छु प्रेम। के तिमी मलाई यो सौभाग्य दिन सक्छौ? सक्छौ भने हात अघि बढाऊ प्रेम, हात अघि बढाऊ।
It's perfect. कस्तो यो तपाईँले प्रपोज गरिरहँदाखेरि चाहिँ होइन यस्तो एक्सपिरियन्स जस्तो फिल आयो कि प्रपोज गर्नुभएको छ रियल लाइफमा?
छैन, यो चाहिँ मेरो वान अफ the lines हो, यो मैले जुन प्रिपेयर गरेँ नि अडिसनको लागि, त्यही नै हो जुन
यहाँ दिएको होइन, यहाँले चाहिँ आफै चाहिँ अघि आफै भन्नु पऱ्यो भने चाहिँ यसरी प्रपोज गर्छु भनेर यहाँले सोच्नु भएको थियो।
आफैले क्रिएट गरेको। हजुर हजुर।
त्यस्तो आफै बनाएको अरू डायलग्सहरू छ?
आफै बनाएको, धेरै बनाएँ यो अडिसनको लागि, पुरै आफूले नै बनाएँ है। अनि अब भनेर साध्यै छैन, आधा त अडिसनमा भने, यो लाइन चाहिँ अघि अडिसनमा भन्न पाएको थिइनँ, त्यही भएर यहाँ निकालेँ।
अडिसनमा भन्न नपाएको, I mean अरू एक्सप्रेस गर्न नपाएको, देखाउन नपाएको केही छ अरू?
हजुर,
ओके, प्रदीपजी अगाडि भेट्नुभयो भने के गर्नुहुन्छ?
अब म खासै अब अगाडि भेट्यो भने त केही बोल्नै सक्दिनँ होला, म खालि नमस्ते मात्र गर्छु।
किन बोल्न नसक्ने?
उहाँ मेरो फेभरेट एक्टर हुनुहुन्छ, अनि मलाई अलिकति मान्छेसँग झट्टै भेट्ने बित्तिकै घुलमिल हुन नि टाइम लाग्छ कि, म धेरै बोल्न चाहिँ अगाडि सर्न सक्दिनँ, अनि त्यही भएर म सिम्पल नमस्ते।
ओके, मैले नोटिस गरेको एउटा कुरा होइन, यहाँको आईको त्यो हुन्छ नि नानीको कलर र हेयर कलर एउटै एउटै छ होइन, यो चाहिँ म्याचिङ नै गराउनु भएको यहाँले चाहिँ कलर, हेयर कलर चाहिँ?
होइन, मैले सोचेर गरेको होइन, यो आज मैले लेन्स लगाइरहेको छु अनि त्यसको कारणले होला।
ए ए ए ए त्यही भएर त्यही त नि, यस्तो म्याचिङ देखिरहेको छ कि, अनि लेन्स हो कि बा तपाईँले चाहिँ अब I colour अनुसारकै हेयर कलर गर्नुभएको हो कि भनेर।
हजुर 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 हजुर, होइन,
ओके, आज चाहिँ रेडी हुनको लागि, अडिसनको लागि रेडी हुनको लागि चाहिँ कति टाइम दिनुभयो?
अडिसनको लागि रेडी हुन म बिहानदेखिबाट रेडी भइरहेको थिएँ। बिहान उठेँ, त्यसपछि डान्स प्र्याक्टिस गरेँ, फेरि एक्टिङको पुरै डायलग्सहरू कण्ठ गरेँ, अनि फेरि आफ्नो लागि नुहाइधुवाइ गरेर रेडी हुँदा हुँदा बिहानदेखिबाट म रेडी भएको।
यहाँले चाहिँ आज अडिसनमा चाहिँ प्रेजेन्ट गर्छु भनेर रेडी गरेको डायलग चाहिँ कुन थियो?
अघि मैले जुन भनेँ त्यो पनि त्यही नै थियो है। अनि अर्को चाहिँ यो चाहिँ अलिकति सिरियसवाला हो है। प्रेम, म तिमीलाई माया गर्दिनँ, सत्य त यो हो कि म तिम्रो मायामा डुब्नै चाहन्न प्रेम। यो संसार भनेको तिम्रो र मेरो मात्र होइन रहेछ प्रेम। यदि यो धरतीमा बाँच्नु छ भने तिमी र म छुट्टिएर बाँच्न सक्नुपर्छ।
किन छुट्टिएर बाँच्ने?
यो चाहिँ अब अलिकति छुट्टिने टाइपको नै थियो होइन मैले।
ओके, यो चाहिँ यहाँले चाहिँ प्रेम गीत 1 2मा त्यस्तो त्यस्तो छ नि त, छुट्टिनु पर्ने, अब 1मा पनि अब दुवैजनाले चाहिँ अब सुसाइड गर्नुहुन्छ होइन, त्यही भएर चाहिँ यस्तो डायलग आएको हो या अलिकति रियल लाइफसँग पनि म्याच गरौँ भनेर?
होइन होइन होइन, अडिसनमा चाहिँ हामीलाई दुइटा सिचुएसन्सहरू दिनुभएको थियो। एउटा सिचुएसनमा चाहिँ प्रेमलाई मैले टाढा भगाउनु पर्ने होइन कुनै कारणवश, अनि यो चाहिँ त्यो बेलाको डायलग हो कि अघि जुन भने नि त्यो चाहिँ प्रेमलाई फेरि अब पूर्ण मिलनको टाइम हुन्छ नि, आफूले माफी माग्ने टाइम हो, त्योवाला चाहिँ थियो अघिको चाहिँ।
कतिको एक्साइटेड हुनुहुन्छ अब रिजल्टको लागि चाहिँ?
रिजल्टको लागि एक्साइटेड नै छु भनौँ, अब जे हुन्छ अब भगवान्को हातमा छ है। आफूले बेस्ट दिएँ, राम्रो गरेँ जस्तो लाग्छ, भए पनि ठिकै छ, नभए पनि ठिकै छ होइन। एक्सपिरियन्स भयो होइन, अडिसन कस्तो हुन्छ भन्ने मैले जानेँ होइन। म धेरै थ्याङ्कफुल छु।
फर्स्ट अडिसन हो यो यहाँको
हजुर, मेरो फर्स्ट अडिसन थियो लाइफकै।
लाइफको फर्स्ट अडिसन, केही कुरा मात्रै हो? एकदम प्रेसियस टाइम हो आज त यहाँको लागि।
हजुर हजुर, म एकदमै नर्भस थिएँ त्यही भएर आउनुभन्दा अगाडि, तर अहिले यो जब सक्यो नि म कस्तो त्यो आनन्द आइरहेछ कि त्यो हुन्छ नि पुरै भार नै कम भयो जस्तो भइरहेछ। I'm very thankful.
यस्तो लागेको छैन मैले अझ योभन्दा बेटर गर्थेँ भन्ने टाइप फिल चाहिँ आएको छ कि नै अहिले?
मलाई लाग्छ त्यो जुन एक्टरसँग कोअर्डिनेट राम्ररी गर्न पाएको भए अझ बेटर गर्न सक्थेँ होला जस्तो लाग्छ है। तर अहिले पनि not bad होइन, त्यस्तो नराम्रो चाहिँ गरेको छु जस्तो लाग्दैन।
ओके, घर परिवारको कुरा गरौँ भने घर परिवारबाट कतिको सपोर्ट छ? ओके छोरी त जा अडिसनको लागि भनेर नै सपोर्ट गरिरहनु भएको छ या जे गर अरू नगर के छ?
मामुको चाहिँ मामु बाबाको दुवैको सपोर्ट छ मलाई है। मैले डान्स क्लास भने डान्स क्लास हालिदिनुहुन्छ, एक्टिङ क्लास भने एक्टिङ क्लास है। आज पनि बिहानदेखि पूजा गरिरहनु भएको थियो मेरो छोरीको लागि भनेर है। सपोर्ट चाहिँ एकदमै छ।
ओके, अन्तिममा जाँदा जाँदै होइन दर्शकवृन्दहरूलाई, त्यसै गरी 25जना अरू कन्टेस्टेन्ट हुनुहुन्छ होइन, 25जना भने 24जना अरू कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँहरूलाई त्यसै गरी प्रेम गीत 3 टिमलाई के भन्न चाहनुहुन्छ?
नमस्ते है। अहिले म अडिसन सकेर बसेको छु, अनि अडिसन सकेर बस्दाखेरि यो जुन फिलिङ आइरहेछ नि एकदम आनन्द भइरहेछ मलाई। मैले अब कस्तो गरेँ त्यो म आफूले आफूलाई जज गर्न सक्दिनँ होइन, तर आफ्नो बेस्ट दिएको छु र राम्रो गरेँ जस्तो लाग्छ। अनि हजुरहरूको माया र आशीर्वाद चाहिँ सदा साथमा रहोस् है। Thank you so much.
अरू 24जना कन्टेस्टेन्टलाई के भन्नु?
उहाँहरूलाई best of luck.
Okay, thank you so much and all the best यहाँलाई।
हजुर, thank you so much.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।